Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सर्वोच्च अदालतको फैसलाबाट दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना भएपछि सुरु भएको चालु संसद अधिवेशनको आज अन्त्य भएको छ। नेपाल सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट आज राति 12 बजेदेखि लागू हुने गरी चालु अधिवेशन अन्त्य भएको जानकारी आजको प्रतिनिधि सभाको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले गराउनु भएको हो। अधिवेशन अन्त्य सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रको बेहोरा पढेर बैठकलाई जानकारी गराउँदो पूर्व सञ्चार माध्यमहरूले अधिवेशन अन्त्य हुने र राजनैतिक दल सम्बन्धी नयाँ अध्यादेश ल्याउने तयारीबारे समाचार सम्प्रेषण गरेपछि आजको बैठकमै त्यसबारे विपक्षी संसदले ध्यानाकर्षण गराएका थिए। तत्कालीन सत्ता घटक नेकपा एमाले र नेकपा माओवादी केन्द्रभित्रका विवादका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा गत पुस 5 गते विघटित प्रतिनिधि सभा गत फाल्गुन 11 गते सर्वोच्च अदालतको फैसलाबाट पुनर्स्थापना भएको थियो भने प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्न नसकेपछि गत जेठ 8 गते दोस्रो पटक विघटित प्रतिनिधि सभा अदालतको फैसलाबाट गत असार 28 गते पुनर्स्थापना भई असार 29 गते नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको थियो। यही साउन 3 गते प्रारम्भ भएको संसदको आठौं अधिवेशन 29 गते 29 दिन चल्यो। यस बीचमा 10 बैठकमा 20 घण्टा 15 मिनेट संसदीय काम भएको छ। आर्थिक अध्यादेश 2078, विनियोजन अध्यादेश 2078, यौन हिंसा विरुद्धका केही ऐन संशोधन गर्ने अध्यादेश 2078, नेपाल प्रहरी र प्रदेश प्रहरी सुपरिवेक्षण गर्ने अध्यादेश, तेजाब तथा अन्य घातक पदार्थ नियमन गर्ने अध्यादेश 2078 र कोभिड-19 दर्ता भएनन्। यही साउन 3 गतेको दोस्रो बैठकमा प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी नेकपा एमाले का माधव कुमार नेपाल पक्षसहितको समर्थनमा विश्वासको मत पाउनु भएको हो। पुनर्स्थापित संसद एक महिना नपुग्दै अन्त्य भएका विषयमा प्रमुख प्रतिपक्षी दल एमालेका मुख्य सचेतक विशाल भट्टराईले रासससँग कुरा गर्दै अधिवेशनको अन्त्य असमयमा भएको प्रतिक्रिया दिनुभएको थियो। उहाँले अघिल्लो सरकारले ल्याएका 15 महत्त्वपूर्ण अध्यादेशमाथि छलफल नभएको र नयाँ विधेयक नल्याइएको बताउनु भएको हो। उहाँले सदनमा सरकारको बहुमत भएपछि अध्यादेश बजेटलाई प्रतिस्थापन विधेयक ल्याउन सक्नु पर्थ्यो। हिजो हाम्रो पार्टीका अध्यक्ष ओलीले संसद विघटन गर्दा प्रतिगामी भन्नेहरूले लोकतान्त्रिक ढङ्गले संसद चलाउन सकेको भए हुन्थ्यो भन्ने हाम्रो बुझाइ हो। सत्तारूढ कंग्रेसका सचेतक पुष्पा भूषालले भने नयाँ सरकारले बजेट र विधेयकबारे तयारी गर्नुपर्ने भएकाले अधिवेशन अन्त्य भएको बताउँदै सरकार सदनलाई बिजनेस नदिने र सदन छल्ने भन्ने हुन नसक्ने बताउनु भएको छ। उहाँले सरकारले विधेयक र अध्यादेशहरूको आवश्यक तयारी तथा परिमार्जन गर्छ र त्यसलाई उचित समयमा संसदमा पेश गर्नेछ। सरकारले सदन अन्त्य गरेपछि दल विभाजन सम्बन्धी ल्याउन लागेको हो भन्ने प्रश्नमा नेत्री भूषालले त्यसबारे आफूलाई जानकारी नभएको बताउनु भएको छ। जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षका नेता लक्ष्मणलाल कर्णले पहिलो पटक प्रतिनिधि सभा विघटन भएकोमा आफूहरूले पनि विरोध गरेको पनि पुनर्स्थापना पछिको सदनले बिजनेस नपाएको सरकारले विश्वासको मत नपाउनुका साथै नयाँ सरकार पनि दिन नसकेकाले दोस्रो पटक विघटन भए ताजा जनादेशमा जानु उपयुक्त नै भए पनि सर्वोच्च अदालतको फैसलापछि त्यसको कार्यान्वयन भएको तर यस अधिवेशनले कुनै नयाँ कानुन ल्याउन सकेन। उहाँले नागरिकता लगायतका विधेयक 3-4 वर्षदेखि विचाराधीन स्थितिमा रहँदा सदनमा छलफल हुन नसक्नु राम्रो नभएको टिप्पणी गर्नुभएको छ।